अफगानिस्तान र पाकिस्तान बीच बढ्दो सैन्य तनावप्रति विश्वभरबाट चिन्ता व्यक्त भएको छ। दुई छिमेकी बीच युद्धको थालनी भएपछि आफै पनि अमेरिकाबाट युद्धको खतरामा रहेको इरानले समेत दुवै देशबीच मध्यस्थता गर्न प्रस्ताव गरेको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले सामाजिक सञ्जाल मार्फत रमजानको पवित्र महिनाको अवसरमा संवाद र असल छिमेकी सम्बन्ध मार्फत मतभेद समाधान गर्न आग्रह गरेका छन्। इरानले दुवै देशबीच वार्ता सहज बनाउन र पारस्परिक समझदारी तथा सहयोग बलियो बनाउन सहयोग गर्न तयार रहेको जनाएको छ। यता चीनको विदेश मन्त्रालयले पनि दुवै देशलाई संवाद मार्फत विवाद समाधान गर्न आग्रह गरेको छ। मन्त्रालयकी प्रवक्ता माओ निङले चीन छिमेकी र मित्र राष्ट्रको हैसियतले वर्तमान अवस्थाप्रति चिन्तित रहेको र हिंसामा भएको जनधनको क्षतिप्रति दुखी रहेको बताएकी छिन्। उनले अवस्था अझै बिग्रिए दुवै देशलाई नोक्सान पुग्ने चेतावनी दिँदै चीनले आफ्नै तरिकाबाट मध्यस्थताको प्रयास गरिरहेको जानकारी दिइन्। यस्तै मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले पनि पाकिस्तान र अफगानिस्तानलाई तत्काल सबै सैन्य कारवाही रोक्न अपिल गरेका छन्। उनले सीमापार आक्रमण र खुल्ला द्वन्द्वका कारण भएको जनहानि दुःखद भएको उल्लेख गर्दै रमजान महिनामा भइरहेको हिंसालाई झन गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। उनले पाकिस्तानका वैध सुरक्षा चासोलाई सम्बोधन गर्नुपर्ने तर अफगानिस्तानको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान पनि उत्तिकै आवश्यक रहेको धारणा राखे। मतभेदको समाधान संवादबाट मात्रै सम्भव हुने उनको भनाइ छ। यसैबीच संयुक्त राष्ट्रसंघका तर्फबाट पनि तनाव कम गर्न अपिल गरिएको छ। अफगानिस्तानका लागि संयुक्त राष्ट्रका विशेष प्रतिवेदक रिचर्ड बेनेटले वर्तमान अवस्था दुर्भाग्यवश हिंसामा परिणत भएको बताएका छन्। उनले नागरिकको सुरक्षा सबैभन्दा पहिलो प्राथमिकता हुनुपर्ने र अवस्था थप बिग्रन नदिन तत्काल तनाव घटाउने कदम चाल्नुपर्ने पनि बताएका छन्। उता रुसले पनि अफगानिस्तान र पाकिस्तानलाई तत्काल लडाईँ रोक्न अपिल गरेको छ। रुसी समाचार एजेन्सी आरआईए नोभस्टीका अनुसार रुसी विदेश मन्त्रालयले आक्रमण बन्द गरी मतभेद कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने जनाएको छ। आवश्यक परे मध्यस्थता गर्न तयार रहेको र क्षेत्रीय स्थिरता कायम राख्न तत्काल कदम चाल्नुपर्नेमा मस्कोले जोड दिएको छ। यस्तै साउदी अरब र कतारले पनि युद्ध रोक्नका लागि प्रयास थालेका छन्। उनीहरूको कूटनीतिक अभियान सुरु भएको छ। कतारसँगको समन्वयमा साउदी अरबले पाकिस्तान र अफगानिस्तान बीचको तनाव कम गर्न प्रयास गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मुख्य गरी पाकिस्तान र अफगानिस्तान बीच अवस्था नियन्त्रण भन्दा बाहिर जानबाट रोक्ने प्रयास भइरहेको हो। अफगानिस्तानका कार्यवाहक विदेश मन्त्री मौलवी अमीर खान मुताकीले हिजो कतारका प्रमुख वार्ताकार मोहम्मद अल खुलाइफीसँग टेलिफोन कुराकानी समेत गरेको खबरमा उल्लेख छ। त्यस्तै साउदी अरबका विदेश मन्त्री राजकुमार फैसल बिन फरहानले पनि पाकिस्तानी समकक्षी इसाक दारसँग टेलिफोन वार्ता गरेका छन्। पाकिस्तान अफगानिस्तान बीच लामो समयदेखि जारी तनावले चरम रूप लिएसँगै खुल्ला युद्ध सुरु भएको हो। पाकिस्तानी सेनाले अफगानिस्तानको राजधानी काबुल र तालिबानको मुख्य थलो कान्दहार सहितका प्रमुख सहरहरूमा भीषण बमबारी गरेपछि दुई देश बीचको सम्बन्ध पूर्ण रूपमा भत्किएको हो। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले सामाजिक सञ्जाल मार्फत अब खुल्ला युद्ध सुरु भयो भन्दै सीधा सैन्य मुठभेदको घोषणा गरेका थिए। यस सैन्य कारवाहीबाट दुवैतर्फ ठूलो क्षति भएको दावी गरिएको छ। पाकिस्तानी सेनाका अनुसार अफगान भूमिमा गरिएका स्थल र हवाई आक्रमणमा 274 जना अफगान लडाकु मारिएका छन् भने 12 जना पाकिस्तानी सैनिकको ज्यान गएको छ। यता अफगान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले पाकिस्तानी दावीलाई झुटो भन्दै 55 जना पाकिस्तानी सैनिक मारिएको र कैयौंलाई नियन्त्रणमा लिएको दावी गरेका छन्। मुजाहिदका अनुसार पाकिस्तानी आक्रमणमा 19 जना सर्वसाधारणले समेत ज्यान गुमाइसकेका छन्। पछिल्लो हिंसा गत साता पाकिस्तानले गरेको हवाई आक्रमण र त्यसको जवाफमा बिहिबार अफगानिस्तानले गरेको ड्रोन हमलापछि थप चर्किएको हो। पाकिस्तानले अफगानिस्तानले आफ्नो भूमिमा पाकिस्तानी तालिबान टीटीपीलाई आश्रय दिएको आरोप लगाउँदै आएको छ भने अफगानिस्तानले त्यसलाई अस्वीकार गर्दै आएको छ। यद्यपि युद्धले भयावह रूप लिएपछि तालिबान सरकारले संयमता अपनाउन खोज्दै वार्ताको प्रस्ताव अघि सारेको छ। प्रवक्ता मुजाहिदले इस्लामिक इमिरेट्स सधैँ संवाद मार्फत समस्या समाधान गर्न इच्छुक रहेको भन्दै हिंसा अन्त्यका लागि वार्ता गर्न तयार रहेको बताएका छन्। सन् 2021मा तालिबान सत्तामा फर्किएपछि पाकिस्तानले पहिलो पटक काबुल र कान्दहार जस्ता संवेदनशील सहरहरूमा सिधा हवाई आक्रमण गरेको हो।
विश्लेषकहरूका अनुसार डुरान रेखाको दुवैतर्फ रहेका जनजातिहरूको गहिरो सम्बन्धका कारण पाकिस्तानका लागि यो युद्ध लामो समयसम्म टिकाइराख्न चुनौतीपूर्ण हुनेछ। हाल दुई देशबीचको सीमा नाकाहरू पूर्ण रूपमा ठप्प छन्। गएको अक्टोबरमा पनि दुई देशबीच सीमा क्षेत्रमा भएको लडाईँमा ठूलो संख्यामा सैनिक मारिएका थिए। त्यसबेला टर्की, कतार र साउदी अरबले युद्ध विराम गराए, तर यो लागू हुन सकेन। हामी पाकिस्तान र अफगानिस्तान बीच चर्किएको युद्धका बारेमा थप अपडेटका साथ पुनः उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।